हेलो एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। मैले सदा चाहिँ आज पनि भिडियोको सुरुवात चाहिँ गर्दैछु अनि आज चाहिँ हो नयाँ वर्ष 2082 साल। हजुरहरू सबैजनालाई चाहिँ नयाँ वर्ष 2082 सालको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना, हरेक कुरामा चाहिँ सफलता मिलोस् हैन, आँटेको चाहेको सबै कुरा चाहिँ पुरा हुँदै जाओस्। 2081 सालमा चाहिँ जति पनि कुराहरू रोकिएको छ, अड्किएको छ, सबै कुरा बाधा अडचनहरू चाहिँ हटेर जाओस् हैन। अनि त्यही हो साथीहरू, फेरि पनि हजुरहरू सबैजनालाई चाहिँ 2082 सालको धेरै धेरै शुभकामना। Happy new year, happy new year, happy new year. त साथीहरू, आज चाहिँ अब हजुरहरूले यो भिडियो हेर्ने बेलामा चाहिँ अरू कुनै दिन भइसक्यो होला, तर पनि यो भिडियो चाहिँ मैले आज न्यु इयरको दिन चाहिँ रेकर्ड गर्दैछु। सो हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना भन्दै अब आजको भिडियोको सुरुवात नै भइसक्यो। सो हेर्दै गर्नुहोला के कस्तो हुन्छ अनि हाम्रो न्यु इयर सेलिब्रेसन चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। खासमा चाहिँ हाम्रो न्यु इयर सेलिब्रेसन एकदम राम्रो हुनेवाला थियो, तर विभिन्न कारणवश चाहिँ सोचेको जस्तो भएन भनौँ न, सोचेको जस्तो भएन, अलिक पछि हुने भयो, किनभने हामी चाहिँ कतै घुम्न जाने प्लानमा चाहिँ थियौँ, तर त्यो प्लान चाहिँ अलिकति पोस्टपोन भयो होइन। त्यही भएर आज चाहिँ हामी यत्तिकै खानपिन गरेर यत्तिकै परिवारहरू मिलेर यहीँ पकाएर खाएर चाहिँ आजको न्यु इयर चाहिँ सेलिब्रेट गर्न जाँदैछौँ। सो हेर्दै गर्नुहोला, किप वाचिङ। अनि हजुरहरू सबैजनाले चाहिँ के कसरी न्यु इयर मनाउनु भयो कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है।
को होला नि यसरी झार्नु? बाबुले हो नि झार्नु भएको हो। झऱ्यो, कसले झार्नु भएको नि यस्तो गरेर?
के झर्यो यो अङ्गुर कसले
मैले हिजो धोएर खोइ झऱ्यो यो सबै। यसरी टिप्नु न यहाँ, यो दाना हो कि के हो यो?
ल mummy happy new year,
Thank you. छोरीलाई पनि ह्याप्पी न्यु इयर, नयाँ सालको धेरै धेरै शुभकामना।
बाबु ह्याप्पी न्यु इयर भन, ह्याप्पी न्यु इयर खै।
ह्याप्पी ह्याप्पी भन्नुहोस् त, ह्याप्पी भन्नुहोस् त,
अनि हात बुलबुलु गर्ने हो ल छिटो ह्याप्पी भन, New year new year
ल भन्नुहोस्। New year, new year,
खै ह्याप्पी छि हात बुलबुलु गर्ने।
happy new year.
ल बुवा happy new year
No, happy new year.
नयाँ सालको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर।
Happy new year.
माथि भने
भन त, ह्याप्पी न्यु इयर भन त। बुलबुल गर्ने ल आऊ, बुलबुल आऊ। आज चाहिँ नयाँ वर्षमा बुङ्गुरको मासु पाक्दैछ हाम्रो घरमा। पन्यौ चाहिँ अलि ठुलो भयो, अप्ठ्यारो हुँदैन त्यो सानोले चलाउनु। रस हाल्ने हो कि यत्तिकै ग्रेभी?
हो, यो रस कसरी यसो निक्ल्यो? कलिलो भएर।
ग्रेभी पनि ठिकै हुन्छ।
नै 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 नै, आथा आथा छ कि चिसो छ? आथा हो कि चिसो हो?
त्यो बाल्टिनको सबै खनाइदिनु न। वाउ वाउ, अब बाजेले अब घुरुरुरु पारिदिनुहुन्छ है। अब हर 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 हर, वाउ हर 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 हर, हर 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 हर, खै चुपुङ
अरे अरे
हातले बुलबुल गर्नु न, हातले गालामा बुलबुल बुल गर्नु, चुप्लुङ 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 चुप्लुङ
चुपुङ गरेको खै, चुप्लुङ चुप्लुङ चुप्लुङ, हर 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 हर।
गर्नु,
ल नयाँ वर्षमा नुहाएर, बिहान बिहान नुहाएर,
बाबु नआयो, बाबु नआयो।
यसो चुप्लुङ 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 गर्नु।
वाउ
यो पनि बजाउनु त।
बजाउँदैन। भयो पानी पुग्यो। ल नयाँ सालमा जुनी फेर्यो यसले पनि।
सबै जाऊ, झगडे कुन्चे सबै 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 भाग्यो भाग्यो।
81 सालको रोग व्याधि मैला सबै जाओ, 81 सालको 82 सालमा नआऊ।
ल
भयो अब जाने है, नजाने पानी खेलेर बस्छौ नो जाने अब, उठ उठ्ने अब।
ल ल ल, बाजे यहाँ कपडा लगाइदिनु। No no.
आम्मो, मजाले खान्छ त भात त।
यसलाई भोक आयो होला, अघिदेखि खा भन्दा नमानेको, खेल्दै खानु लाग्यो होला नि, हिँड्दै खानु लाग्यो होला।
फेरि उठेर कहाँ हिँडेको, बसिरहेको बेलामा पाम्म गर्नु खै।
ल फेरि खाऊ, अझै खाऊ मामासँग अझै।
अझै खाऊ।
औ मामा चाहिँ।
सानो ह्याप्पी न्यु इयर भनिदिनुहोस् त, यता हेरेर भनिदिनुहोस् न, यता हेर्नुहोस् न। मेरो सानोले नि ह्याप्पी न्यु इयर भन्छ। मैले बाबुलाई चाहिँ चिटी च्याट्ट बनाइदिएँ कोरेर, कपालहरू कोरेर। कस्तो बुवा हो त, त्यहाँ त खुट्टा राख्ने होइन नि, बुम हुन्छ, जम भित्र जाने। नुनु गर्छौ, नुनु गर्छौ? यहाँ हेर्नुहोस् न, वा बाबु ह्याप्पी न्यु इयर।
मामु।
हजुर हजुर बाबु, हजुर हजुर भन्नुहोस् न। काट्यो। र साथीहरू सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर फेरि पनि, ह्याप्पी न्यु इयर। यस्तै छ है साथीहरू। अनि के अरे पहिला पहिला हाम्रो पालोमा चाहिँ न्यु इयरमा चाहिँ त्यो पोस्ट कार्डहरू थियो, जे कुरा पनि बच्चा बेलामै रमाइलो लाग्ने कि। अब हामी सानो सानो हुँदाखेरि, स्कुलहरू पढ्ने बेला सानो सानो हुँदाखेरि यो न्यु इयर आउँछ भनेपछि 2-3 दिन अगाडिदेखि पुरै त्यो पोस्ट कार्डहरू बाँड्ने के हुन्छ नि, आफ्नो फेभरेट हिरो हिरोइनीको फोटोहरू आउँथ्यो कि। अनि त्यसको पछाडि चाहिँ अब पठाउने पाउने नाम लेख्न चिठीको खाम जस्तै नाम लेख्न मिल्थ्यो होइन। अनि अगाडि जे होस् आफूलाई मनपर्ने हिरो हिरोइनको फोटोहरू छानेर 1 रुपियाँ 2 रुपियाँ गोटा पाउँथ्यो कि पहिला पहिला। अनि आफूलाई मनपर्ने फेभरेट हिरो हिरोइनी अथवा फुलहरू, सिनहरू, भ्यूहरूको फोटोहरू लिएर राख्यो। अब कतिजना साथीलाई दिने होइन, अब आफ्नो को कोलाई पठाउने पोस्ट कार्ड के चिठी पठाए जस्तो क्या। अब ऊ बेलामा त फोनहरू मोबाइलहरू हुँदैन नि त, अब अहिले पो मोबाइल फोन छ, फेसबुक छ होइन। आऊ बाबु आफै आएर आऊ त। अनि मोबाइल फोनबाट यसो फोन गर्यो, ल है ह्याप्पी न्यु इयर भन्यो होइन, फेसबुकमा स्ट्याटस राखिदियो, ल सबैलाई ह्याप्पी न्यु इयर भन्यो, सक्यो नि त। तर पहिला पहिला चाहिँ अब फोनहरू हुँदैन थियो होइन। अब यहीँको त्यहीँ साथीहरू भन्नुलाई पनि पुरै त्यो चिठी लेखे जसरी क्या, त्यो पोस्टमा के अरे आफूलाई मनपर्ने फेभरेट हिरो हिरोइनको फोटोको पछाडि पुरै सायरी लेख्ने क्या, के के सायरीहरू लेखिन्थ्यो क्या। जस्तै अब एउटा इक्जाम्पल है, रानी वनको दाउरा काटेर नफाल, यो दुखी साथीले दिएको पोस्ट कार्ड च्यातेर नफाल, त्यस्तो त्यस्तोहरू हुन्छ नि त। सायरी लेखेर पुरै पठाउनेमा, जस्तै मैले कसैलाई पठाएँ भने पठाउनेमा जिना लेख्यो होइन, पाउनेमा अब फलानो भनेर लेख्ने, अनि त्यसरी पठाउने, अनि एकअर्काको पोस्ट कार्डहरू साटासाट गर्ने, कति रमाइलो हुन्थ्यो कि पहिला पहिला चाहिँ। आऊ कि घाममा नबस, मेरो छोरा चाहिँ त्यहाँ घाममा। हजुर आउनुहोस् न यहाँ, घाममा नबस्नुहोस् न। पहिला पहिला चाहिँ त्यस्तो सम्झनाहरू ताजा भयो क्या अहिले यो न्यु इयर सम्झी त। अब अहिले त कोही छैन, सबै साथीहरू आफ्नो दुनियाँमा। अब सबैलाई के भन्ने होइन, म आफै पनि काम नि छैन, फुर्सद नि छैन, बच्चा भयो झन् है, बिहेबारी भयो, बच्चा भयो, अनि यस्तै छ साथीहरू। सो जे जस्तो भए पनि हजुरहरूले चाहिँ राम्रोसँग आऊ तल आऊ, जे जस्तो भयो नि हजुरहरूले चाहिँ राम्रोसँग न्यु इयर चाहिँ सेलिब्रेट गर्नु होला भन्न चाहन्छु। साथीहरूले चाहिँ मैले अघि भनेको जस्तो पोस्ट कार्डहरू बाँड्नु भयो कि भएन आफ्नो साथीभाइहरूलाई, आफन्तहरूलाई, इष्टमित्रहरूलाई ह्याप्पी न्यु इयर भनेर त्यो ग्रिटिङ कार्डहरू, पोस्ट कार्डहरू एकअर्कामा साटासाट गर्नुभयो कि भएन कमेन्ट गर्नु होला है साथीहरू। हामीले चाहिँ एकदम धेरै गर्थ्यौँ है, कति राम्रो राम्रो फोटोहरू पाउँथ्यो क्या पहिला पहिला हिरो हिरोइनीहरूको। आहा मलाई त मनपर्ने हिरो हिरोइनको ए छान्ने अनि खोतल्ने, यत्रो बन्डल बन्डल हुन्थ्यो त्यो बेच्ने ठाउँमा, अनि खोतल्ने क्या आफूलाई मनपर्ने खोतल्ने। अनि अझ यस्तो हुन्थ्यो कि हुन्छ नि त अब हिरो हिरोइनीहरूको फोटोहरू लिने, अनि फलानालाई यो हिरोइनी दिने, फलानालाई यो हिरोको फोटो दिने भनेर पुरै छानी छानी त्यसरी चाहिँ अनि हामीले कार्डहरू बनाउँथ्यौँ। अनि कस्तो धेरै धेरै सायरीहरू आउँथ्यो है। अब अहिले त बिर्सिसक्यो, केही नै आउँदैन त्यस्तो सायरीहरू। त्यो एउटा रानी वनको दाउरा भन्ने मात्र आयो है दिमागमा। अब यस्तो अरू के के छ हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है।
मोबाइल कहाँ छौ? यहाँ पो रहेछ।
ठुल्ठुलो कोसा भएको अलि हुन्छ यो पस्तैया रुपियाँ होला कि पस्ताको।
त्यो नि एक नासको भए त अलि मिल्थ्यो होला मुठा पनि, कुनै ठुलो कुनै सानो छ।
कार्टुन पाउनु न त। हावा ल हावा हावा ए हावा ए हावा ए हावा ए हावा। अनि माथि सुत्दा के हुन्छ? तल चटाइमा सुत्नुपर्ने, हावा आएन भनेर बाबुलाई बेसरी आउँछ भने झन् हाम्रो जस्तै खाएन, माथि घुमेर खाएन, रेस घुमेर खाएन।
भनेपछि तिमीहरूको इलामतिर जाने प्लान क्यान्सल भयो?
पछि जाने रे, अलि पछि। कसैको के नमिल्ने कसैको के नमिल्ने भयो। बल्ल बल्ल जाने, राम्ररी घुमेर आउने भनेको हतार हतार हुन्छ नि त। अहिले गयो भने त दुई दिनमा कसरी भ्याउने त। त्यही भएर बरु अलिक पछि जाने, नजानु गएपछि राम्रोसँग यसो डुलेर के।
घुम्नु दिन्न, घुम्नु त तिमी नि घुम घुम घुम।
न त आज गयो अनि भोलि एक दिन घुमेर पर्सि त फर्किन पर्छ अरे। त्यसरी त भ्याउँदै भ्याउँदैन। त्यही भएर भो बरु अलिक पछाडि जाने भनेको।
भुँडीमा चिसो हुँदैन? गाडी आयो,
थुप्रो मुठा हुन लाग्यो त बुवा।
अब ठुल्ठुलो बनाउनु मिल्दैन नि त।
1 2 3 4 5 6। ल ह्याप्पी न्यु इयरको केही शुभकामना देऊ।
Happy new year. Happy new year भनेर अब अलि ढिला भए पनि ह्याप्पी न्यु इयर।
आफ्नो यस्तो हालतमा छ।
हजुर आफैले मेरो घर यस्तै छ बाबु चाहिँ भर्खर भेटेको यहीँ एयरपोर्टबाट भर्खर आउँदा आउँदै दिदीलाई भेटेर दुईजना न्यु इयर मनाएर आउँदैछु।
अनि साथीहरू, ऊ चाहिँ मेरो बुहारी हो है। अब कतिपय साथीहरूले त चिन्नुहुन्छ, मैले भाइ बुहारीको बिहेको भिडियो पनि हालेको थिएँ। अनि उसको अहिलेको बसाइ चाहिँ काठमाडौँतिरै छ। उसको काठमाडौँमा चाहिँ काम प्लस पढाइ चलिरहेको छ। अनि न्यु इयरको दिन पारेर चाहिँ घरमा सरप्राइज दिने हिसाबले चाहिँ कसैलाई पनि नभनिकन आएको रहेछ। अनि कस्तो संजोगको कुरा के, म पनि अब न्यु इयरको लागि अब खानपिनको प्रोग्राम थियो होइन, अनि के के सामानहरू लिनको लागि सिमरा बजार पुगेको थिएँ। अनि हाम्रो भेट चाहिँ भयो सिमरा बजारमा। अनि हाम्रो चाहिँ जम्का भेट भयो होइन। अनि हामी चाहिँ एकदमै धेरै खुसी भयौँ कि अब भनिन्छ नि त न्यु इयरको दिन हाँसी खुसी रमाइलो भयो भने पुरै साल त्यस्तै हुन्छ, पहिलो दिन जस्तो भयो त्यस्तै हुन्छ भनिन्छ नि त। अनि हामी चाहिँ एकदमै धेरै खुसी भयौँ कि कति पछि भेट भएको होइन। अनि यो हिसाबले चाहिँ ओहो अब हाम्रो पुरै साल हाँसी खुसी बित्ने भयो भनेर चाहिँ हामी एकदम मक्ख परेको थियौँ होइन। अनि त्यही भएर अब हामी चाहिँ अनि सँगै घरबाट चाहिँ फर्केको। अनि फेरि मैले चाहिँ आज कस्तो भिडियो रेकर्डै गरेको थिएन कि सिमरा बजारको कति गर्ने, जहिले जाँदा नि सिमरा बजार डुलेको भनेर गरिनँ। अनि तर उसँग भेट भएपछि चाहिँ मैले बनाऊँ न त भिडियो, अब मेमोरीको लागि पनि हुन्छ होइन। अनि ओहो जम्का भेट भयो भनेर चाहिँ मैले भिडियो पनि रेकर्ड गरिहालेँ गाडीमा। घाम वाउ, मैले चाहिँ यहाँ बलुन, मैले चाहिँ बाबुलाई बेलुन ल्याइदिएको। ल लु खै त म फु गरिदिन्छु लु बाबु यहाँ आएर। अरे भाग्यो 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 भाग्यो, बेलुन लिएर भाग्यो भाग्यो भाग्यो।
सुनाउने ल्यायो मम्मीले।
जिच्यु जिच्यु,
छोरी पनि जस्तै बल मम्मीले ल्याएको हो।
बेलुन रे बेलुन, बेलुन रे बेलुन।
बेलुन भन्छ आमा, बेलुन भन्छ।
बेलुन हो। ल ल फुत्त
फुट्ट भन्छ अरे आमासँग खेल्ने रे बेलुन।
फुत्त फुत्त पार्यो गयो गयो त फुत्तै गयो है।
अर्को टिप्न आज।
के जोडा पारेर समाधान उम्किँदो रहेछ आफै के बिरामी भएर बेच्दियो अरे। अनि म उसले थाहा छ कि कतैतिर थाहा छ कि भनेर सोधेँ।
ल आऊ यता। ल बाबुको चाहिँ नयाँ बाइक, के अरे बाइक भन्नु आएछ, गाडी। बेलुन बाँधेको। यता यता जाऊ ल, जाऊ जाऊ, यता यता जाऊ जाऊ जाऊ। ए म अगाडि जाने, ल ल ल मलाई अगाडि जाऊ रे। अब भागो भागो, अब भागो भागो, ए भागो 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 भागो, अलि बिस्तारै, अनि म त लडिहाल्छु नि।
अनि साथीहरू हाम्रो चाहिँ खानेकुरा लगभग सबै रेडी भइसक्यो। पुलाउ चाहिँ पाक्न बाँकी थियो, माइजूले पकाउँदै हुनुहुन्छ होइन। अनि पाकिसकेको चाहिँ के के छ देखाउन जाँदैछु। हाम्रो चाहिँ आज सिम्पल सिम्पल आइटम छ है, त्यस्तो स्पेसल केही पनि छैन, जसमा चाहिँ रहेको छ सुँगुरको मासु, कुखुराको मासु, मिक्स अचार, अनि भटमास सादेको प्राउन, अनि चिसोहरू त भइहाल्यो, साथसाथै सेलरोटी पनि रहेको थियो। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ खासमा न्यु इयरको दिन पारेर कहीँ कतै घुम्न जाने प्लान थियो, जुन चाहिँ कारणवश क्यान्सल चाहिँ भयो। क्यान्सल भन्दा नि पोस्टपोन भयो भनौँ न, अलिक पछाडि चाहिँ सर्यो होइन। अनि ठिकै छ, अब जहाँ गए पनि अब परिवार अब साथ भएर रमाइलो गरेर मनाउने हो भन्ने हिसाबले चाहिँ हामीले यहाँ सिम्पल खानपिनहरू चाहिँ गर्दैछौँ। अनि फेरि साथीहरू यहाँ ड्रिङ्क पनि छ है। अब भनिन्छ अल्कोहल स्वास्थ्यको लागि हानिकारक छ, तर कहिले कसो अब यस्तो जमघटमा प्रोग्राममा चाहिँ खाँदा चाहिँ केही हुँदैन होला जस्तो चाहिँ हुन्छ है। अब आफ्नो विचार हो, नेगेटिभ नलिनु होला होइन, आजकल त सामान्य नै भइसकेको छ। अनि त्यही हो साथीहरू, हामीले चाहिँ अब यसरी टिपन टापनहरू खाजाहरू केही खाइसकेपछि हाम्रो चाहिँ अलिकति डान्स गर्ने मुड भयो होइन। अनि अलिअलि डान्स पनि गऱ्यौँ यत्तिकै हावाको भरमा भनौँ न। अनि मैले चाहिँ यहाँ म्युजिक पुरै म्युट गरिदिएको छु, कपिराइट लाग्ला भनेर। त्यसपछि चाहिँ हामीले मिठो मिठो पुलाउ भात, ए भात भन्न आएछ, पुलाउ तरकारीहरू खाएर चाहिँ हाम्रो न्यु इयर चाहिँ सेलिब्रेट गऱ्यौँ। अब हजुरहरूको न्यु इयर चाहिँ के कस्तो भयो हामीलाई पनि जान्ने मौका दिनुहोला। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। यतिन्जेल हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.